विघ्नै नाश गरुन् गणेश शशिले, शक्ति दिउन् सिद्धिले, आयु पूर्ण सदा गरुन् भगवती श्री अम्बिका माईले। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। आयु द्वर्ण कुमार कै शरीर हो सच्छिन्न कल्पैभरि, श्रीयैमा दशरथजीकै शरीर होस् प्रख्याति नै लोकभरि। शत्रु राघवका समान क्षय होस्, राजा नहोस् कैसरी, दौलतले परिपूर्ण होस् पवन झैँ हिट्नै परेका घरी। मान राख्नु सबले दुर्योधन समान, कर्णै समान दानमा, ताकत श्री बलरामकै जति होस् सतबातकै काममा। राजा धर्म कुमारकै जति होस् फेर ब्रह्मा ज्ञान अनि विदुर कैसरी समान हौ सुजनले मानै बडाले पनि। कीर्ति उज्जवल हो सुत सहितका पुत्रादि फैलिरहुन्, मित्रादिहरू प्राप्ति नौ ग्रहहरू शान्ति सदा दिन हुन्। मित्रादिहरू प्राप्ति नौ ग्रहहरू शान्ति सदा दिन रहुन्। आयो द्वर्ण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे, ऐश्वर्यं नहुस्ये गतिः पवने मानं च दुर्योधने। सौरे शान्ति नवे बलं हलधरे सत्यं च कुन्ती सुते, सद्ज्ञानं विदुरे भवन्तु भवतां कृति स नारायणे, कृति स नारायणे भनेर यो दशैंको समयमा भने जुन आफ्ना मित्रजनहरूलाई र आफ्ना आफन्तजनहरूलाई भने शुभ आशीर्वाद प्रदान गर्न सक्नुहुन्छ अथवा यो आशीर्वाद हजुरले दिन सक्नुहुन्छ। जुन आशीर्वादको जुन नेपाली अर्थ भाव पनि मैले विशेष गरेर वर्णन गरेको छु र मन्त्रको भाव जब बुझिन्छ, आशीर्वादको भाव जब बुझेर व्यक्तिहरूलाई आशीर्वाद दिन्छ भने व्यक्तिहरूको जीवनमा पनि यो आशीर्वाद सदैव लागिरहने गर्दछ अथवा रहिरहने गर्दछ। त्यसैले यो मैले बताएको जुन यो आशीर्वाद स्तोत्रहरूलाई अवश्यमेव पाठ गरेर अवश्यमेव यसको भावलाई, यसको मर्महरूलाई अवश्यमेव बुझेर तपाईले अवश्यमेव जुन आशीर्वाद प्रदान गर्नुहोला, दिनुहोला र भगवती आमा जगदम्बा दुर्गा भवानीले पनि सबैलाई कल्याण प्रदान गर्नुहोला, सबैलाई आशीर्वाद दिनुहोला। यही नै कामना। राधे राधे।